नेपालमा एन्टिबायोटिकको प्रयोग उच्च रहेको तथ्यांकले देखाएको छ। कुन एन्टिबायोटिक नेपालको लागि ठिक छ भनेर निरीक्षण गर्न आवश्यक देखिएको चिकित्सकहरूले औँल्याएका छन्। यदि कोही बिरामी परेको खण्डमा औषधि पसलमा आफू खुसी औषधि किनेर खानु उचित हुँदैन। यदि चिकित्सकले तपाईलाई 7 दिन खान एन्टिबायोटिक दिनुभएको छ भने सन्चो भएको महसुस हुने बित्तिकै बिचैमा कदापि नछोड्नुहोस्। पछिल्लो समय एन्टिबायोटिक औषधिका बारेमा आफै सचेत नहुँदा जथाभावी एन्टिबायोटिकको प्रयोग गर्दा पशुपक्षी व्यापारीले आफ्ना लाभका लागि पशुपक्षीमा एन्टिबायोटिकको बढी प्रयोग गरिदिँदा दिन प्रतिदिन एन्टिबायोटिकको प्रतिरोध क्षमता बढिरहेको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्।
नयाँ जन्मिने बच्चामा हुन सक्ने साइड इफेक्ट, त्यस्तै गरी नै पेट दुख्ने, टाउको दुख्ने, रिङ्गाटा लाग्ने सँगै किडनी ड्यामेज हुन सक्ने, लिभर ड्यामेज हुन सक्ने, विभिन्न शरीरको मुख्य मुख्य अङ्गहरूलाई पनि खराबी गर्न सक्छ। औषधिको विकासको क्रममा नै कति समयसम्म चाहिँ के जस्तो एडभर्स इफेक्ट आएको छ पत्ता लगाइएको हुन्छ, तर त्यो टेस्ट चाहिँ सानो सङ्ख्यामा गरिएको कारणले गर्दाखेरि के त्यो औषधिले अरू पनि एडभर्स इफेक्ट गराएको छ कि छैन भन्ने कुरा पत्ता लगाउन सकिन्छ। सो औषधिले धेरै किसिमको साइड इफेक्ट गर्न सक्छ र त्यसको न्यूनीकरण गर्नलाई फार्माकोभिजिलेन्स विधालाई नै सशक्त बनाउन आवश्यक हुन्छ।
अस्पतालमा चिकित्सकहरूले लेख्ने प्रेस्क्रिप्सनमा 50% एन्टिबायोटिक्स लेख्ने गरेको खुल्न आएको छ। एन्टिबायोटिक औषधिको कोर्स पुर्याएर सेवन गर्नु अनिवार्य हुन्छ। बिरामीहरूले आफूलाई निको भएको महसुस गरेपछि बिचैमा एन्टिबायोटिक खान छोड्ने बानीले पनि एन्टिबायोटिकको प्रतिरोधी क्षमता विकास हुँदै गएको हो। चिकित्सकहरूका अनुसार एकपटक डोज पुरा नगरे एन्टिबायोटिकले अर्को पल्ट काम गर्दैन। एन्टिबायोटिकले निमोनिया, टिबी, गनोरिया र रक्त समस्या भएका बिरामीलाई निको पार्न समस्या भएको चिकित्सकहरूले बताएका छन्। चिकित्सकहरूले एन्टिबायोटिकको बारेमा जानकारी राख्न, आफूले प्रयोग गरेको औषधि अरूलाई प्रयोग गर्न नदिन र हात राम्रोसँग धोएर औषधि खान खुवाउन सल्लाह दिएका छन्। पशुपक्षीको वृद्धि र विकासका लागि एन्टिबायोटिकको प्रयोग पछिल्लो समय बढिरहेको छ। त्यसले गर्दा त्यस्ता पशुपक्षीको मासुको सेवनले पनि अप्रत्यक्ष रूपमा दिनहुँ एन्टिबायोटिक मानिसको शरीरभित्र गइरहेको छ। यसले गर्दा पनि ब्याक्टेरियाले एन्टिबायोटिकलाई जितिरहेको अवस्था छ। यसरी घातक रोगहरू निको पार्न एउटा अत्यन्तै प्रभावकारी औजारको रूपमा हेरिएको एन्टिबायोटिक्स औषधिको जथाभावी प्रयोगले तिनको प्रतिरोधी क्षमता पनि विकास हुँदै गएको प्रति वैज्ञानिकहरूको चिन्ता र चासोको विषय बनेको छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।